1 गतेबाट सुरु भएको श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा छौँ। यतिखेर हामीसँग लोकप्रिय चर्चित गायक थानेश्वर गौतम आज आउनुभएको छ र उहाँको एउटा भजनमा आज यहाँ भक्तजनहरू यसरी नाच्नुभयो कि यसरी नचाइदिनु भयो कि उहाँले, त्यो पनि कुराकानी गरिहाल्छौँ। कस्तो छ तपाईँलाई र धेरै धेरै स्वागत छ तपाईँलाई यहाँ।
Thank you so much. सम्पूर्ण प्रियजन भक्तजनहरू र मेरा सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई नमन गर्न चाहेँ। तपाईँलाई पनि धन्यवाद।
आजको माहौल कस्तो रह्यो पहिला भनिदिनुहोस्।
अत्यन्तै ऊर्जामय बन्यो, किनभने हामी यो आध्यात्मिक सङ्गीतमा, धार्मिक सङ्गीतमा भनौँ न, यो भजनमा फरक खालको ऊर्जा हुन्छ। भक्तजनहरू, सङ्गीत प्रेमीहरू यसरी उर्लिनुभयो, यसरी आनन्द मजा लिनुभयो, मलाई पनि अत्यन्तै आनन्द आयो।
ओके, जस्तो अब हुन त तपाईँका धेरै गीतहरू छन् होइन, भजनदेखि लिएर धेरै गीतहरू, बढी भजन मात्रै सुनाउने ठाउँ पाउने ठाउँ चाहिँ अलिक कमै हुन्छ कि जस्तो लाग्छ होइन, भजन मात्रै सुनाउनु पाउने यहाँ चाहिँ अलिक त्यस्तो लागिरहेको छ होइन।
हजुर एकदमै, किनभने यो नितान्त आध्यात्मिक धार्मिक ठाउँ हो यो। यहाँ धार्मिक भावका गीत सङ्गीतहरू संरक्षण गर्नुपर्छ। त्यही अनुरूप मैले आज पनि मेरै लोकप्रिय गीतहरूमा त्यसलाई भजनमा ढालेर गाएँ मैले। रात किन हुन्छ शिव, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। गीत र भजन सङ्गीतको सबै संरचना एउटै हो। कुनैलाई शब्दको भाव फरक पारिन्छ, तर यसमा पनि वास्तवमा भगवान्लाई प्रे गर्न सकिन्छ। हामीले किन हुन्छ होला, रात किन हुन्छ होला, दिन किन हुन्छ होला, जिन्दगी कठिन किन हुन्छ होला, भगवान् हामीलाई पार लगाइदेऊ, यो कठिनाइ जिन्दगीका यस्ता अवरोधहरू हटाइदेऊ भनेर कामना गरिन्छ। अनि मैले गाजल लगाइन छेउ भन्ने गजलमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, त्यसमा सङ्कीर्तन गरेँ मैले। अत्यन्तै ऊर्जामय बन्यो दुवै गीतमा। भक्तजनहरू अत्यन्तै रमाउनु भयो, मलाई पनि अत्यन्त आनन्द आयो उहाँहरूसँग रमाउनु पाउँदा। हामीले मेरा गीतहरूलाई भजनसँग कनेक्ट गरेँ, भगवान्सँग कनेक्ट गरेँ मैले।
ओके, अब जस्तो यही माहौलमा पनि छौँ होइन, रात किन हुन्छ हजुर दिन किन हुन्छ भन्नुहुन्थ्यो, यहाँ आएर रात किन हुन्छ शिव भनेर शिवलाई अथवा कृष्णलाई भनिदिनु भएको छ। त्यही ठिक जस्तो सुन्न सकिन्छ अहिले यहाँ यसरी भजनमय बनाएर।
सकिन्छ ल, ठिक रात किन हुन्छ शिव, दिन किन हुन्छ, रात किन हुन्छ शिव, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ कृष्ण, दिन किन हुन्छ, रात किन हुन्छ कृष्ण, दिन किन हुन्छ।
ओके, जस्तो अब अन्जिलास फिल्ममा तपाईँको स्वर रहेको गीत अत्यन्तै यो गीत पछिल्लो समयको होइन, तपाईँको भजन पनि धेरै छ।
हजुर,
अब थानेश्वर गौतमलाई राखिसकेपछि पछिल्लो समय दर्शकहरूले एउटा चिन्ता र हरेक कमेन्ट, हरेक तपाईँका पोस्टमा गर्ने कमेन्टमा पर्छ कि तपाईँको स्वास्थ्य अवस्था कस्तो छ भनेर। अनि केही समय अगाडि तपाईँ एउटा कार्यक्रम, एउटा सुटिङको क्रममा गीत गाउँदा गाउँदै तपाईँ ढलेपछि धेरैले चिन्ता व्यक्त गर्नुभएको छ। बताइदिनुहोस्, किनकि अहिले गर्मी पनि छ, तपाईँ धुलिखेलको कार्यक्रम सकेर यहाँ आउनु भएको छ होइन, काम गर्न छोड्नु भएको छैन, फेरि कस्तो स्वास्थ्य अवस्था?
यो ऊर्जा हो, प्रेम हो। मेरा सङ्गीत प्रेमीहरूले मैले जिन्दगीमा अरू कति कमाएँ कति गुमाएँ थाहा छैन, तर यति धेरै माया पाएको रहेछु मैले, यति धेरै माया गर्ने मान्छेहरू जम्मा गरेको रहेछु, कमाएको रहेछु। नेपालदेखि संसारभरबाट मेरो स्वास्थ्यलाई लिएर चिन्ता गरेर यति धेरै फोन म्यासेज कमेन्ट गर्नुभयो, यति धेरैचोटि हेर्नु भएको छ। हजुरहरूलाई नमन गर्न चाहन्छु मेरा प्रिय सङ्गीत प्रेमीज्यूहरू, मेरा शुभचिन्तकहरूलाई। तपाईँहरूको माया ऊर्जाले, भगवान्को कृपाले म तन्दुरुस्त छु। आज बिहान वृक्षारोपणको कार्यक्रम थियो धुलीखेलमा। त्यहाँ नेपाल सरकारका एकदम विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो, मुख्य सचिवदेखि लिएर सचिवज्यूहरू, प्रहरीका आइजिपी द्वय हुनुहुन्थ्यो, सबैजना सचिवज्यूहरू हुनुहुन्थ्यो। लगायत कलाकारबाट म पनि थिएँ, गायनबाट। अत्यन्तै राम्रो दिव्य काम भयो जो वृक्षारोपणको कार्य भयो। जन्मदिनलाई वृक्षारोपणसँग जोडेर उहाँहरूले कार्यक्रम थालनी गर्नुभएको छ।
जन्मदिन मनाउन त्यस्तो ठाउँमा जाने कि जो वृक्षारोपण सहित जन्मदिन मनाउने र त्यही ठाउँमा गएर हरियालीसँगै जिन्दगी हरियाली बनाउने।
अब तपाईँको जस्तो अहिले चाहिँ अडियन्सलाई अथवा अरू हेर्ने मान्छेलाई चाहिँ तपाईँ एकदमै भावमा डुबेर गाउने मान्छे, होइन, गर्मी नभन्ने पानी नभन्ने गरेर डुब्ने मान्छे कतै ढल्नुहुन्छ कि भन्ने चिन्ता व्यक्त हुँदो रहेछ यहाँ पनि।
होइन, ढल्दिन सबै एकनास हुँदैन। कति बेला पानीको कमी हुनसक्छ, कुनै बेला प्रेसर लो हुनसक्छ, कुनै बेला सङ्गीतको भाव अनुसार पनि फरक पर्छ। कतिपय सङ्गीतको भावहरू स्याड भावमा गएको बेला अलिकति माइन्ड चाहिँ अलिकति बढी कारुणिक भावमा डुब्न सक्छ। ऊर्जामय बनेको छ, झन् औँसिएको छु अझ तपाईँहरूको मायाले। अझ नयाँ नयाँ सिर्जना दिनेछु, नयाँ नयाँ गीतहरू गाउनेछु। यी पशुपतिमा आएर यसरी नचाहेँ, अब अन्त संसारभर नचाउनु बाँकी छ मेरा सङ्गीत प्रेमीहरूलाई। कहाँ तपाईँहरूको यो मायाले मलाई झन् बलियो बनाएको छ।
त्यो दिन अब जब अलिक बढी न्युजहरूमा भाइरल भइसकेपछि खबर चाहिँ कतिको गाह्रो भयो कि तपाईँलाई सबैका फोन मेसेज अथवा आफ्नो शुभचिन्तकका आउला त पक्कै आयो होला।
अत्यन्तै गाह्रो नभनौँ, त्यो चाहिँ प्रेमको ओहिरो हो त्यो। मैले उत्तर दिनै सकिनँ, यति धेरै फोन मेसेज आयो, त्यो चाहिँ अनलिमिटेड भनौँ न, धेरै नै आयो।
र अब यहाँनिर भइसकेपछि जनै हराएको मान्छेको कुराकानी गर्नुपर्दा तपाईँले जुन भदौ 6 गतेबाट रिलिज हुँदैछ त्यो फिल्ममा तपाईँले स्वर दिनुभएको एउटा गीत छ, त्यो गीत गाउँदा गाउँदै हो तपाईँ ढलेको होइन, त्यो गीत कस्तो रहेछ एक्चुअली सुन्नुहोस् त।
जनै हराएको मान्छे अब आउने एकदम आशावादी फिल्म हो, जो बहुप्रतीक्षित हो। जनै हराएको मान्छेमा मैले आवाज दिएको छु र रचना रिमालले र प्रभा बर्तौलाको शब्द छ। गीत अत्यन्तै जीवन दर्शनसँग जोडिएको छ, हाम्रै जीवनसँग जोडिएको छ। जस्तै रात किन हुन्छ, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, हाम्रो जिन्दगीको कठिनाइसँग जोडिएको गीत हो भने जनै हराएको मान्छेमा पनि हाम्रा जिन्दगीका सम्बन्धहरू, जनैको छवटा धागाको सम्बन्ध एउटा पारिवारिक सम्बन्धसँग जोडिएर बनाएको छ। किनभने हामी सङ्घर्षबाट हुर्केको मान्छे, हामी प्राय नेपालीहरूको सङ्घर्षपूर्ण जिन्दगी एउटै छ, देशमा बस्दा होस् या विदेशमा बस्दा होस्। जनै हराएको मान्छे मलाई लाग्छ सबैजनाले हेर्नुहुन्छ, किनभने हाम्रो आफ्नै कथा छ, आफ्नै पारिवारिक कथा छ त्यहाँ। हामी आफै आफै भएर आफै पात्र भएर हेर्न सक्छौँ। त्यस्तो राम्रो फिल्म बनेको छ। जनै हराएको फिल्ममा शब्द असाध्यै राम्रो बनेको छ भनौँ न, शाब्दिक रूपमा पनि साङ्गीतिक रूपमा पनि। अब गायकको रूपमा मैले आफैले आफैलाई तारिफ गर्न मिलेन, असाध्यै राम्रो बनेको छ भन्ने प्रतिक्रिया छ।
जनै हराएको त्यसैको गीत गाउन दिइरहनु सकेको छैन, आउनु बाँकी छ।
त्यो अहिले नगरौँ होला। आधा आधी सपनाहरू भइदिएन पुरा, आधा आधी सपनाहरू भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइदियो छुरा। हामीले सपना पुरा गर्छौँ भनेर कति लागेका छौँ जिन्दगीभरि, त्यही सपना पुरा भएको छैन कि आधा आधी बाँकी छ। आज गर्छु, आज पुरा गर्छु भन्यो, भोलि पुरा गर्छु भन्यो, पुरा भएको छैन। पुरा नगर्दा नगर्दै पनि जिन्दगी थाक्छ हामी, तर थाक्नु हुँदैन, सङ्घर्षलाई जारी राख्नुपर्छ भन्ने एउटा सन्देश छ। पारिवारिक सम्बन्धी सन्देश जुटेको छ यसमा।
ओके, अब त्यो गीत रिलिज हुन नि बाँकी छ होइन, त्यसपछि हामी पक्कै पनि सुनौँला।
हजुर
पछाडिपट्टि एकदम भजन, पछाडिपट्टि एकदम भजन गन्किरहेको छ होइन, अलिअलि भजनको
हजुर, एकदमै यो आध्यात्मिक माहौल छ, भजन गुन्गिरहेको छ। सम्पूर्ण प्रियजनहरूलाई भजनमा आउनु होला, पशुपतिमा रमाउनु होला। तपाईँहरूलाई खुसीको हार्मोन डेभलप गर्छ सङ्गीतले। यस्ता आध्यात्मिक सङ्गीतहरूले ताली बजाउँदा होस् या गाउँदा होस्, हजुरलाई डोपामाइन हार्मोन डेभलप गर्छ। डिप्रेसन हुँदैन, एन्जाइटी हुँदैन। यस्तो ठाउँहरूमा आउँदा, जमघटमा आउँदा खुसी मिल्छ तपाईँहरूलाई। भगवान्सँग शरण पर्दा, मनले सम्झिँदा पनि हामीलाई आनन्द मिल्छ।
हस्, समयका लागि तपाईँलाई धेरै धन्यवाद।
Thank you so much. नमस्ते।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.